म आज यहाँ पनि रहेछ, म यस्तै देखाउने हिँडेको छु आज म। यहाँ साथीहरू, म याक्कोबाको बजार देखाउँछु लागिराखेको छु। याक्कोबाको बजार बजार देखाउने। ल, माथि चाहिँ हेरिपठाउँ त, याक्कोबालाई फर्सी भन्छ।
हेत्तेरिका, यो कहाँ रे, यो जङ्गलमा के गर्दै हुनुहुन्छ?
यहाँ हेरौँ। यहाँ हेरौँ, यहाँ।
आमामामामा।
इलाममा घर हुनुको मजा बेग्लै। यसलाई फर्सी भन्छ भने लिम्बू भाषामा याक्कोबा।
याक्कोबा। आमामामा, याक्कोबा त नि, यहाँ छ त नि यसरी।
ल, हेर्नुहोस्, ल। ल।
ल। ल, आऊ, ल, मार्छ, हालो गर्छ नि, ल। अत्तेरिका, के नगर्नु न यो याक्कोबालाई यार। अत्तेरिका। आमामामामा।
सुम्सी, लिसी, ङासी, तुक्सी, येक्सी, हाङ्सी, ङाबोङ।
ए, यता हाम्रो। हत्तेरिका, कति कति रहेछ नि?
ङाबोङ, थिबोङ।
ए, राम्रो छ।
थिबोङ। ए, यसलाई भन्छ याक्कोबा भनेको यसलाई फर्सी भन्छ।
भन्छ।
धन्यवाद।
ल। बिचरा।
ल, यो अर्को यो खोलातिर भेट्दाखेरि यसलाई सेतो बाम भन्छ होला कि, तर यसलाई चाहिँ नेपालीमा अर्थात् खस भाषामा, मैले बोल्दै गरेको भाषा, त्यो भाषामा भन्ने हो भने चाहिँ यसलाई झिङ्गाने भन्छ। झिङ्गाने। यसलाई भन्छ झिङ्गाने। लिम्बू भाषामा चिचिन्दा। चिचिन्दा। ल, त्यो अर्को चिचिन्दाको चिचिला यहाँ नानी छ, यतापट्टि नानी। यो अर्को यता कम किक्का, यो किक्काक ताक्पा हो। यो अब यो किक्काक ताक्पा त झरी गयो हो।
बल्छी जस्तो रहेछ के?
बल्छी जस्तो नि। ल साथीहरू, पहाडमा बस्नु मजा यो छ। म यतिखेर चाहिँ 5 थरको सिमानामा देउमाई नगरपालिकाको नजिकमा छु। अर्को हेरौँ अब यहाँ यस्तोहरू लतारामा छ है।
के भन्छ त यसलाई चाहिँ?
यसलाई चाहिँ नि अब बडी भन्छ। यो बडी भनेको लिम्बू भाषा है, अरूले त्यतिकै बडी भन्न थाल्यो, कुरो त्यति हो।
ए, लिम्बू भाषामा बडी भन्छ है यसलाई?
यसलाई बडी भन्छ लिम्बू भाषामा। यसलाई चिचिन्दा, चिचिन्दा फल्यो लपे लपे, पेम्बा मेङ्गन्छ थपे थपे। सेवारो।